नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। कोरोना संक्रमणमा राहतको खबर, रुसलाई भ्याक्सिन विकसित गर्नमा सफलता। किशोरीको हत्याको आरोपमा युवक पक्राउ। पावर स्टेसन भाँचिएपछि सुबुक गाउँ अँध्यारोमा। अनित थापाले भने पहाडलाई पहाडकै छोराछोरीको नेतृत्व चाहिन्छ। अनि टाउन पुलिस अफिस कम्प्लेक्सको उद्घाटन। अब समाचार विस्तारमा। सिक्किम राज्यमा 11 अगस्तको दिन 3वटा नयाँ कोरोना संक्रमणको मामिला थपिएको छ। स्वास्थ्य विभाग अनुसार राहतको खबर के छ भने निको हुनेहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। राज्यमा 527 जना निको भइसकेका छन् भने सक्रिय मामिला घटेर केवल 378 पुगेको छ।
हिजोको दिनमा इस्टमा नयाँ केस एउटा मात्रै भयो। सो एउटासँग अब हाम्रो यहाँ क्युमुलेटिभ इस्टमा चाहिँ 604 जना भयो। वेस्टमा 42 हुनुहुन्छ। साउथमा हिजो नयाँ दुईटाले गर्दाखेरि अब साउथमा 266 जना भयो र नर्थमा एउटा र हिजो नयाँ केस तीनटा भयो।
सिक्किम राज्यमा कोरोना संक्रमितहरूको संख्या घट्न थालेर राहत पाउन थालेपछि अर्को राहतको खबर रसियाबाट आएको छ। रसियाले आज कोभिड-19को भ्याक्सिन जारी गर्यो। वैश्विक महामारी बनेको कोरोना भाइरसबाट निजात पाउनका लागि रुसले भ्याक्सिन विकसित गर्नमा सफलता प्राप्त गरेको छ। मंगलबार राष्ट्रपति भ्लादिमिर पुतिनले यसलाई पुष्टि गरेका छन्। पुतिनका अनुसार भ्याक्सिनको पहिलो खोप आज जसलाई लगाइएको छ त्यसमा उनकै छोरी पनि छिन्। उल्लेखनीय छ, कोरोना भाइरसको भ्याक्सिन विकाससँगै प्रयोगका लागि पनि आजैदेखि रेजिस्टार्ड भएको छ। रुसी राष्ट्रपतिले बताएअनुसार उनकी छोरीले पनि यस भ्याक्सिनको खोप लिएकी छन्। आज एक बैठक अवधि उनले यसबारे जानकारी गराए। पुतिनका अनुसार परीक्षणमा यो भ्याक्सिन प्रभावी साबित भएको छ र यो इम्युनिटी विकसित गर्नमा सहायक सिद्ध हुनेछ। भ्याक्सिनका लागि धेरै आवश्यक परीक्षण गरिएको पनि पुतिनले बताएका छन्। रुसी राष्ट्रपतिले जानकारी गराएअनुसार उनका दुई छोरीमध्ये एक छोरीले यो भ्याक्सिनको खोप लिएकी छन् र उनलाई कुनै प्रकारको साइड इफेक्ट भएको छैन। उनी पूर्ण रूपले ठिक छन्। रुसी अधिकारीहरूका अनुसार मेडिकल वर्कर्स, शिक्षक लगायत ती मानिसहरूमा सबैभन्दा पहिला खोप लगाइनेछ जसमा कोरोना संक्रमणको खतरा धेरै छ। भ्याक्सिन विकसित गर्ने क्रममा नै मस्को स्थित गामालेया रिसर्च इन्स्टिच्युटका वैज्ञानिकहरूले भ्याक्सिनको उत्पादन भएपछि सबैभन्दा पहिला खोप हेल्थ वर्कर्सलाई लगाउने बताएका थिए। यसैबीच आउँदो सितम्बर महिनामा यो भ्याक्सिन ठूलो परिमाणमा उत्पादन गर्ने रुसले बताएको छ। स्मरण रहोस्, यो विश्वको पहिलो कोरोना भाइरसको भ्याक्सिन हो जसलाई रेगुलेटरी एप्रुभल प्राप्त भएको छ। सुरुदेखि नै भ्याक्सिनलाई लिएर विश्वको दृष्टि रुसमाथि अडेको थियो। अन्तमा रुसले आफ्नो दाबीलाई प्रमाणित गरेको छ। साथै वैश्विक महामारी बनेको कोरोना भाइरस विरुद्ध भ्याक्सिन रेजिस्टर गर्न सफल बनेको छ। अहिले घडी विश्वका धेरै देशमा भ्याक्सिनको ह्युमन ट्रायल जारी छ। भारत समेत ब्रिटेन, अमेरिका र चीन भ्याक्सिनको ह्युमन ट्रायलमा जुटेका छन्। पश्चिम सिक्किमको याङथाङ निर्वाचन क्षेत्र अन्तर्गत तिकजेक नयाँ बस्ती मानेडाँडामा 20 वर्षीय किशोरी कुश हाङमा सुब्बाको हत्या गरेको आरोपमा आज गेजिङ पुलिसले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने आरोपी 19 वर्षीय युवक रहेको पुलिसले बताएको छ। स्मरण गराइन्छ, सोमबार मानेडाँडामा कुश हाङमा सुब्बाको शरीरमा धारिलो हतियार प्रहार गरिएको अनि सडकमुनि फ्याँकिएको अवस्थामा स्थानीय युवाहरूले भेटेका थिए। उनलाई तत्काल गेजिङ अस्पताल लगिएको थियो। अस्पतालमा डाक्टरहरूले मृत घोषित गरेका थिए। यसपछि पुलिसले यो मामिला जाँच सुरु गरेको थियो। मङ्गलबार पुलिसले एकजना युवकलाई पक्राउ गर्दै भारतीय दण्ड संहिताको धारा 302 अन्तर्गत हत्याको मामिला दर्ता गरेर छानबिन सुरु गरेको छ। स्मरण गराइन्छ, मृतक किशोरी टिएनए स्कुलबाट यसै वर्ष 12औं श्रेणी उत्तीर्ण गरेकी हुन्। उनी कलेजको निम्ति अनलाइन फारम भर्न बजार गएकी थिइन्। यसैबीच उनको बाटोमा हत्या भएको हो।
हामीले एकदम छिटोभन्दा चाँडैभन्दा चाँडै हामीले यो कारबाही गर्न सक्यो र आज विदिन हामीले 12 घन्टामा यो यसरी एक्युजलाई न्याप गरेँ, आइडेन्टिफाई गरेँ, न्याप गरेँ र उहाँको यो जुन चाहिँ घटनामा जुन चाहिँ एक्जिबिट्सहरू छ, जुन चाहिँ एभिडेन्सहरू छ, सबै हामीले लिफ्ट गर्न सक्यौँ। Thank you.
अगस्तको पहिलो हप्तादेखि भारी वर्षाको कारण दक्षिण जिल्लाको विभिन्न स्थानमा सडक मार्गसितै निजी र सार्वजनिक सम्पत्तिलाई धेरै क्षति पुगेको छ। जारङबाट परशु वालिङले दिएको समाचार अनुसार बर्फुङ निर्वाचन क्षेत्रभित्र पर्ने सङ्गनाथ ग्राम पञ्चायत इकाइको सुबुक वार्डमा तथा राबङ्लादेखि सङ्गनाथ सुबुक हुँदै पश्चिमको रेसी जोरथाङलाई जोड्ने सडक मार्गलाई धेरै क्षति पुगेको छ। यसरी नै सुबुक गाउँको लागि बिजुली आपूर्ति गर्ने पावर स्टेसन भाँचिएर क्षति भएपछि विगत एक हप्तादेखि सुबुक गाउँ अँध्यारोमा छ। स्थानीय नागरिकहरूले सडक मार्गलाई सुचारू गर्नुपर्ने तथा बिजुलीको पावर स्टेसनलाई तत्काल मर्मती गर्नुपर्ने कुरामा दुवै विभागको ध्यान आकर्षण गराएका छन्। जानकारी अनुसार 5 अगस्तको दिन पावर स्टेसन भाँचिए पनि विभागीय अधिकारीहरू यो ठाउँमा नपुगेको कारण समस्या बढ्दै गएको छ। यसरी नै सम्बन्धित विभागले पहिरोको कारण भएको क्षति निरीक्षण गरेर आपदा राहतको नियम अनुसार क्षतिपूर्ति प्रदान गर्नुपर्ने माग पनि उठाएका छन्। दार्जिलिङ पहाडलाई पहाडकै छोरा वा छोरीले नेतृत्व दिनुपर्ने कुरा आज सम्पूर्ण पहाडका जनताले अनुभव गर्न थालेको जीटीए अध्यक्ष अनित थापाले बताएका छन्। उनले आज दार्जिलिङका सांसद राजु विष्टमाथि कटाक्ष प्रहार गर्दै पहाडलाई केही पर्दा पहाडमा नै पाइने नेता हुनुपर्छ, अब उसो हामीले नेता चयन गर्दा जनताले यस विषयलाई विशेष याद राख्नुपर्छ। यो कुरा आज मैले मात्र होइन, समग्र पहाडले नै महसुस गरिरहेको अध्यक्ष अनित थापाले बताएका छन्। सांसद राजु विष्टले पहाडमा कोरोना संक्रमण बढिरहेको बेला जीटीएका नेताहरू कता हराए भन्ने गरेको प्रश्नको उत्तर दिँदै थापाले भनेका छन्, कोभिड-19को समय जीटीएले के गर्दैछ त्यो जीटीएवासी जनतालाई राम्ररी थाहा छ। हामीमा विज्ञापन गर्ने प्रवृत्ति अनि संस्कार छैन। कोभिडको बेला राजु विष्टको कस्तो योगदान छ त्यो पनि जनतालाई राम्ररी थाहा छ। कोभिडको मुद्दा मानव जीवनसँग सम्बन्धित मुद्दा हो अनि यो समस्याको निदान खोज्दा एक अर्कालाई लाञ्छना लगाउन बन्द गर्नुपर्छ।
अब हेर्नुहोस्, अब कोभिडको बेलामा जीटीएले के गर्दैछ र कसो गर्दैछ जीटीए वासीलाई थाहा छ। अनि हामीले यस्तो गर्दैछौँ उस्तो गर्दैछ भन्ने मेरो नेचर पनि छैन, कल्चर पनि छैन। हेर्नुहोस्, र कोभिडको बेलामा त्यत्रो भोटले हाम्रो पाहाडले जिताउने हाम्रो एमपी राजु विष्टज्यूको योगदान कति छ त्यो पनि सबैलाई याद छ। हेर्नुहोस्, मैले बार बार एउटै कुरो भन्दै थिएँ कि हामी यो ह्युमन, यो पोलिटिक्स होइन, यो ह्युमन लाइफ इस्यु हो। यसमा एकअर्काको लान्छना लाउने बानी बन्द गर्नुपर्छ। एकअर्काले के गर्दै थियो होइन, मैले के गर्नुपर्छ, मेरो योगदान के छ यो ह्युमन लाइफ इस्युमाथि भन्ने त्यो सोच्नुपर्छ।
11 अगस्तको दिन दार्जिलिङमा टाउन पुलिस अफिस कम्प्लेक्सको विधिवत उद्घाटन गरियो। दार्जिलिङका पुलिस आइजी अशोक कुमार प्रसादको हातबाट उद्घाटन गरिएको छ। ब्रिटिशकालीन पुरानो यस कार्यालयलाई हटाएर यहाँ 3 तले भवन बनाइएको छ। यसबारे आइजी अशोक कुमार प्रसादले भने कि डीएसपी ट्राफिक कार्यालय लगभग जीर्ण अवस्थामा पुगिसकेको थियो, जसको कारण पुलिसलाई धेरैवटा काम गर्न निकै असुविधा भइरहेको थियो। हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।